विगत लामो समयदेखि जर्जर अवस्थामा रहेको पुल बिजनबारी सर्कल अधीनस्थ कैंजली तथा गोक 2 ग्राम पञ्चायतको सीमामा रहेको लोवर लिङतेन प्राथमिक पाठशालाले अन्ततः काँचुली फेर्ने भएको छ। विद्यालयले नयाँ पक्की भवन बनिने भएसँगै यसै विद्यालयले काँचुली फेर्ने पक्का भएको हो। यसै क्रममा शुक्रबार एक कार्यक्रमको साथमा विद्यालय भवनको शिलान्यास सम्पन्न गरियो। कार्यक्रममा जीटीए प्राथमिक शिक्षा विभाग प्रभारी सभासद राजेश चौहान, क्षेत्रीय तथा जीटीए कृषि विभागीय प्रभारी सभासद सतीश पोखरेल, शिक्षा विभागीय अधिकारीगण, एसआई कैंजले ग्राम पञ्चायत प्रधान प्रमिला लामा, उपप्रधान पूजा छेत्री, विद्यालयका परिवार लगायत सर्वसाधारणको विशेष उपस्थिति थियो।
एउटा नयाँ भवन बनिनुको लागि हाम्रो विशेष हाम्रो शिक्षा विभागदेखि सर्कल विभाग, हाम्रो पुल बिजनबारी सर्कलदेखि अनि हाम्रो लुइस जुब्ली शिक्षा विभागदेखि जो सरहरू खटिरहनु भएको छ है, विशेष हाम्रो रेलिङ कैजली समष्टि सभासद हाम्रो सतीश सर, हामीले धेरैपल्ट उहाँलाई भेटेर विशेष हामीलाई हातमा हात दिएर उहाँले नै आज यस स्टेजसम्म हामीलाई पुर्याइदिनु भयो र उहाँलाई धन्यवाद मात्र नदिएर हामीले एकदमै उहाँको ऋणी पनि छौँ है। हामी उहाँलाई एकदमै अभिनन्दन गर्दछौँ र पछि भविष्यमा पनि हामी यस स्कुल बनेपछि आज अचानक यो प्रोग्राम भयो, तर यो स्कुल बनेपछि हामी फेरि यसरी नै एउटा ठुलो प्रोग्राम राखेर हाम्रो सम्पूर्ण विभागलाई यहाँ निमन्त्रणा गरेर हामी एउटा ठुलो प्रोग्राम गर्नेछौँ।
नमस्कार। यो हाम्रो धेरै दिनदेखि माग गरिरहेको थियौँ हामीले हाम्रो जीटीए सरकारलाई। आज उहाँले आज शिलान्यास गरिदिएर अब चाँडै नै सुरु गरिदिने भन्नुभएर जानुभएको छ। सायद अब हप्ता दिनभित्र सुरु पनि हुन्छ होला। यसको लागि हाम्रो जीटीए सरकारलाई साथै हाम्रो सबभन्दा ठुलो हाम्रो रेलिङ कैजली ग्राम पञ्चायत सभासदलाई चाहिँ बहुत धेरै धन्यवाद दिन चाहन्छु। अन्त अब यो ठिकै हो। अब अरू त के हो, अब जुन चाहिँ हाम्रो बिल्डिङ बनिन्छ यो चाहिँ एकदम गुणस्तरीय बनियोस्, त्यसमा हामी पनि लागि पर्छौँ, आफै मेहनत गर्छौँ, हाम्रो त त्यो नियमै त्यही छ। त्यसै कारण अब राम्रो बनिन्छ, किनभने घरिघरि पाइँदैन। धन्यवाद।
सबैलाई नमस्कार। लिङतेनको यो पुरानो स्कुल धेरै सालदेखि लिङतेनवासीको एउटै मात्रै डिमान्ड थियो है, हाम्रो स्कुल बनाइनुपर्छ। डिमान्ड त आफ्नो आफ्नो हुन्छ, मान्छेको आफ्नो, कसैको व्यक्तिगत हिसाबको हुन्छ, कोही सार्वजनिक हुन्छ, कसै गाडीको बाटो, कोही कोनी कता समाज घर, कोनी कता के। तर समग्र यहाँका शिक्षित जमात, यहाँको रिटायरमेन्ट आर्मीकोहरू सम्पूर्ण मिलेर चाहिँ हाम्रो स्कुल बनाइनुहोस् भन्ने धेरैदेखि डिमान्ड थियो। अनि सँगसँगैमा यहाँ स्कुलमा स्टुडेन्ट पनि अलिक उहाँहरू नै लागेर है 34 जना नानीहरू पनि अहिले यस स्कुलमा विद्या अर्जन गर्दैछन् है। स्कुलको शिक्षकहरू पनि कम्ती छन्, पेमेन्ट पर्मानेन्ट टिचर लिएर 3-4 जना मात्र छन् है। र अहिले आएर धेरै समयदेखि हुँदा हिजो अस्ति मेघेटार महापुराणमा हाम्रा जीटीए चिफ अनित थापा आइदिनु भएको थियो। त्यहाँदेखि उहाँहरू गाउँले गएर कैजले रोडमा बाटोमा भेटेर चिफलाई बाटो रोकेर चाहिँ भन्नुभएको छ, हाम्रो बाटोको स्कुलको अवस्था यस्तो छ, यस्तो छ र यो बनाइनुपर्छ भन्दा उहाँहरूले त्यहाँ बिन्ती बिछाउनु भएछ। त्यहाँदेखि लगत्तै उहाँले हुन्छ लु म गरिदिएँ मेरो जिम्मा भन्नुभएछ। म अलिक पछि थिएँ र मलाई भेटेर त्यो स्कुल थालिदिइहाल, इमिडिएट थालिदेऊ लु, स्कुल बिल्डिङ राम्रो बनियोस् भनेर भन्नुभयो। र आजदेखि यो स्कुल बिल्डिङको आज शिलान्यास गऱ्यौँ। जिटिएका डेपुटी चेयरम्यान राजेश चौहान जो शिक्षा विभाग पनि हेर्नुहुँदैछ, उहाँ पनि आइदिनु भएको थियो। एसआई आइदिनु भयो, डिआई के अरे हाम्रो एआई आइदिनु भयो, डिपार्टमेन्टका एजुकेसन डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर, उहाँका इन्जिनियर सहयोगीहरू पनि आइदिनु भयो। र आजदेखि एउटा अफिसियल हिसाबले हामीले यो स्कुल यस गाउँलेलाई, यहाँ शिक्षा अर्जन गर्ने नानीहरूलाई यहाँ गाउँको एउटा प्रपर्टी, यो एउटा इलेक्सनको बुथ पनि हो है, यो बुथ पनि हो। त्यस कारणले गर्दा स्कुल एकदमै शोचनीय अवस्थामा थियो र आजदेखि यहाँको पुरानो माग डिमान्डलाई आजदेखि हामीले जिटिएको चिफ अनित थापाको एउटै मात्रै सोच हो, हाम्रो शिक्षित हुनुपर्छ नानीहरू, हाम्रो जाति शिक्षित हुनुपर्छ, शिक्षामा अगाडि बढाएर जानुपर्छ। त्यसको निम्ति स्कुल बिल्डिङ पनि बनाउन आवश्यकता छ, शिक्षक नियुक्ति हुनु पनि आवश्यकता छ, राम्रा शिक्षकहरू आउनु पनि आवश्यकता छ भनेर जुन उहाँले सोच र काम लिएर गर्नुहुन्छ, त्यसै अनुरूप आजदेखि स्कुल बिल्डिङ हामीले सुरु गरेको छौँ। अब भोलि पर्सिदेखि स्कुल काम सुरु हुन्छ।
यो स्कुलको ढाँचा कस्तो रहन्छ? कति बाई कतिको स्कुल या कतिवटा कोठा भएको रहन्छ?
यसो त म कति भन्ने जान्दिनँ, तर स्कुलको 5वटा रुम र एउटा अफिस रुम है, 5-6वटा रुम चाहिँ 100% बनिन्छ। र यसको ढाँचा कति के, एमाउन्ट कति के, त्यो चाहिँ मलाई सिधा कुरो त्यो मलाई थाहा भएन। त्यो डिपार्टमेन्टले सायद 2-4 दिनमा टेन्डर निकाल्नुहुन्छ, यो 2-3 दिनभित्रमा त्यसमा सम्पूर्ण कुरो विस्तृत रूपमा हामी पाउनेछौँ।
यो एउटा नि शिक्षाको क्षेत्रमा पहाडमा धेरै समस्याहरू भइरहेको छ, विद्यार्थीहरूको सीमा घटिरहेको छ अथवा विद्यार्थीहरू सरकारी विद्यालयमा पठन पाठन गराउनु छोडिरहेको अवस्था छ है। तर पनि आज जिटिएले यो एउटा स्कुललाई नयाँ रूप दिने भन्ने कुराहरू पनि गरेको छन्। यसमा कतिसम्म हदसम्म सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मजाको क्वेसन गर्नुभयो। आज हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो त हामी पहाडे नेपाली गोर्खाहरूको जनसङ्ख्या दर एकदमै कम्ती घटेको छ। हामी अहिले आउने कमिङ जेनेरेसनका जो गाउँमा नानीहरू छन् प्रायः जस्तोको एकजना छन् नानीहरू, कतिजनाको त अब त्यो के हो कस्तो हो, बिहा गरेको धेरै समयसम्म पनि नानीहरू छैन। अब यो भन्नु अप्ठ्यारो कुरो हो है, एकजना त्यहाँदेखि एकजना नानीहरू छ। अनि त्यति भइसकेपछि त्यो नानीहरू उहाँहरूले प्रायः जस्तो दुःख गरेर हुन्छ, जेसुकै गरेर हुन्छ, म प्राइभेट स्कुलमा राम्रो स्कुल लगेर पढाउँछु भन्ने सोच छ। जस्तै हेर्नुहोस् न एउटा कुरो, हस्पिटलमा बिमारी हुन्छौँ त हामी, कसैलाई धौ धौ छ, त्यही ट्रिटमेन्ट चाहिँ गभर्मेन्ट हस्पिटलमा हुन्छ, तर पनि उहाँहरूले प्राइभेट हस्पिटलमा लानुहुन्छ। त्यही डक्टर हो, त्यही डक्टरले यता गभर्मेन्टमा पनि हेर्छ, प्राइभेटमा पनि त्यही हो। र हाम्रो यही सोच छ, प्राइभेट स्कुलमा भन्दा एजुकेटेड क्वालिफाइड टिचरहरू हाम्रो स्कुलमा छन्, तर स्कुलको कतिवटा व्यवस्था ठिक छैन, गभर्मेन्टको शिक्षा नीति कतिवटा कुरो यसलाई मैले सिधै ठिक छैन भन्नु त होइन, तर यो पहाडमा मधेसको जुन शिक्षा नीति छ, मधेसको जुन स्किम समग्र बङ्गाल लिएर हेर्छन्, समग्र देश लिएर बनाएको हुन्छन् उहाँहरूले स्किमहरू, त्यो चाहिँ पहाडमा आउँदा कति कुरो मिल्दैन है। त्यस कारणले गर्दा यो कति कुरो नमिल गर्दा पहाडका शिक्षामा केही गुणस्तर घटेको छ र यसलाई हामी जिटिएले यसलाई फेरि पुनः यसलाई हामीले अगाडि बढाएर लैजाने अनि शिक्षाको गुणस्तर बढाउने कोसिस चाहिँ गरेका छौँ। कोसिस काम गर्दैछौँ, यसको रिजल्ट कहिले पाउँछौँ थाहा छैन, तर हामी काम गरेका छौँ र गर्नेछौँ।
यो स्कुल बिल्डिङ बनिँदैछ है, धेरै जग्गामा गुनासोहरू पनि, जनगुनासोहरू पनि सोसियल मिडियातिर देख्न पाइयो है। यो स्कुलको कस्तो गुणस्तरीय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अलिकति कुरा बुझिनँ।
यो स्कुल बिल्डिङ है, जग्गा जग्गामा स्कुल बिल्डिङहरू अपुरा रहेको सोसियल मिडियाहरूतिर पनि देख्न पाइन्छ है। तर यो स्कुलको बिल्डिङको निर्माण कार्य त्यस्तो रहन्छ कि कस्तो रहन्छ, अलिकति गुणस्तर कस्तो रहन्छ?
हेर्नुहोस्, मैले अघि नै भन्दै म प्रत्येक ठाउँ जहाँ बोल्छु एउटा कुरो चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ, त्यो हो काममा क्वालिटी हुँदैन, क्वालिटीमा कम्प्रोमाइज हुँदैन, काम क्वालिटीको हुनपर्छ है, अनि काम स्पिड हुनुपर्छ, स्पिड हुन्छ। मैले अघि नै भन्दैछु यो स्कुल अब यो त अहिले मोटामोटी 2025 को आधी बित्यो, अब आधी साल छ, नयाँ सेसन 2026 को नयाँ सेसन सुरु हुँदा चाहिँ हामीले नयाँ बिल्डिङमा सुरु गर्न सकौँ भन्ने चाहिँ सोच र विचार छ। जहाँसम्म मलाई लाग्छ हामी त्योभन्दा अगाडि नै कम्प्लिट गर्छौँ र फेरि हामी फेरि फोटो हाल्छौँ, पुरानो स्कुल यस्तो थियो, नयाँ स्कुल यतिमा यस्तो बनायौँ भनेर फेरि फोटो हाल्दा सोसियल मिडियाका सम्पूर्ण साथीहरूलाई पनि भन्छु र सोसियल मिडियामा जतिजना हुन्छ उहाँहरूले जो झकझकाउनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद टक्राउँछु, किनभने उहाँहरूले यस्तो कुरो देखाइनुपर्छ। किनभने कतिवटा अजोल परेको हुन्छ, कतिवटा हामीले भन्दा पनि हुँदैन, कतिवटा स्कुलको अवस्था योभन्दा नाजुक पनि छ स्कुलमा, तर के हो भन्दा कतिवटा स्कुलमा नानीहरू कम्ती छ। तर एउटा कुरो हो, नानी एकजना होस् चाहे 100जना होस्, होइन, सबैको नानी बराबर हो, समान हक समान अधिकार पाउनुहुन्छ, समान शिक्षा पाएकै हुनुपर्छ।
अन्तमा है, रेलिङ कैँजली समष्टिको एकजना तपाईँ अभिभावक पनि हुनुहुन्छ है। समष्टिमा धेरैवटा स्कुलहरू यस्तो पनि छ जहाँ यस्तो बिल्डिङहरू बनिनु जरुरी पनि छ नि। अन्तमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, धेरैवटा स्कुल बनायौँ। सबभन्दा ठुलो कुरो रेलिङ कैँजली समष्टिमा एउटै भएको रेलिङ हायर सेकेन्ड्री स्कुल, जो स्कुल बिल्डिङ मोटामोटी मैले मेरै समयमा म सभासद हुँदा बनिएको थियो र त्यसमा आज जिटिए चिफले फेरि त्यसको उकालो हल पनि बनाइदिनु भएको छ र रेलिङ हायर सेकेन्ड्री स्कुलको सम्पूर्ण काम सायद योपालि कम्प्लिट हुन्छ। Kainjali junior high school, Kainjali high school junior high school न हाई स्कुल जो समष्टिभित्रै पर्छ त्यो पनि स्कुल बिल्डिङ बनिएको छ, त्यसमा एउटा माथि टपमा हल मात्रै बन्छ। अन्य रहेको प्राइमेरी स्कुलहरू धेरैवटाको अवस्था राम्रो छ, कम्ती स्कुल को अवस्था शोचनीय छ। त्यसको निम्ति पहल गर्दैछौँ र हामीले फर्स्ट प्रायोरिटी चाहिँ जहाँ नानीहरू बेसी छ, जहाँ नानीहरू बेसी छ जहाँ चाहिँ स्कुलको अवस्था एकदमै शोचनीय छ, पानी पर्दा पानी चुन्छ, हावा चल्दा च्यादर उडाएर लान्छ कि भन्ने डर छ, त्यस्तो स्कुललाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छु। किनभने बेसी नानीहरू भएकोमा बेसी डर हुन्छ, एक्सिडेन्ट बेसी हुने सम्भावना हुन्छ। कम्ती नानीहरू हुनेमा टिचरहरूले पनि सेभ गर्न सक्छन्। धेरैमा 5-6 जना टिचरले यहाँ 30-34 जना नानीहरूलाई जोगाउन सक्दैनन्। तर कोही स्कुलमा 4-5 जना टिचर छन्, 4-5 जना नानीहरू छन्, त्यो स्कुलमा चाहिँ नानीहरू सेफ हुन्छ। त्यस कारणले गर्दा बेसी नानीहरू भएकोमा फर्स्ट प्रायोरिटी हामीले दिएर चाहिँ काम गर्दैछौँ र यो स्कुल चाँडोभन्दा चाँडो हामी कम्प्लिट गरेर फेरि सबैको अगाडि भन्छौँ, रेलिङ कैँजले समष्टिमा एउटा स्कुल राम्रो बनिएको छ र त्यहाँ नानीहरू पनि थुप्रै छन्। र यसको श्रेय म सबभन्दा ठुलो यहाँका गाउँले समाजसेवी, गाउँका शिक्षित जमात, रिटायर आर्मी, रिटायर साथीहरू सम्पूर्णलाई दिन्छु, शिक्षित टिचरहरूलाई दिन्छु जो रिटायर भएको छन्, स्कुलको सम्पूर्ण टिचरहरूलाई दिन्छु र स्कुल राम्रो होस् भन्ने सोच र विचार राखेको छु र हामी राम्रो गर्नेछौँ।